नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक शनिबारबाट सुरु भएको छ। बैठकमा 11औं राष्ट्रिय महाधिवेशनको संक्षिप्त समीक्षा, त्यसले दिएको मुख्य राजनीतिक सन्देश, भदौ 23 र 24 पछि विकसित असामान्य राजनीतिक अवस्था, प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी कानुनी सङ्घर्ष, प्रस्तावित आम निर्वाचन, विश्व राजनीतिक परिदृश्य र पार्टीका तत्कालीन कार्यभारबारे छलफल पनि सुरु भएको छ। बैठकको पहिलो दिन अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा ओलीले मक्सिर 27 देखि पुस 3 सम्म सम्पन्न 11औं महाधिवेशन केवल पार्टीको आन्तरिक प्रक्रिया मात्रै नभई समग्र राष्ट्रिय राजनीतिलाई सकारात्मक दिशामा प्रभाव पार्ने ऐतिहासिक घटना भएको दावी नै गर्न भ्याएका छन्। महाधिवेशनले प्रतिकूल परिस्थितिमा पनि एमालेको सङ्गठनात्मक क्षमता, जनाधार, कार्यकर्ताको मनोबल र प्रतिरोधी शक्ति बलियो भएको स्पष्ट सन्देश दिएको अध्यक्ष ओलीको निष्कर्ष छ। भक्तपुरको सल्लाघारीमा भएको उद्घाटन सत्रमा देखिएको जनसहभागिताले लोकतन्त्र अझै छ र एमाले त्यसको अग्रपंक्तिको शक्ति हो भन्ने सन्देश प्रवाह गरेको समेत उनले दावी गरेका छन्। साथै अध्यक्ष ओलीले भदौ 23 र 24 का हिंसात्मक र विध्वंसात्मक घटनापछि मुलुक गम्भीर सङ्कटमा फसेको अवस्थामा एमाले लोकतन्त्र, संविधान र राष्ट्रिय हितको पक्षमा उभिँदै पार्टीलाई पुनर्सङ्गठित गरेको बताएका छन्। लोकतान्त्रिक शक्तिहरूको पुनरागमन हुने देखिएपछि विध्वंसका पक्षधरहरू एकजुट भएको भन्दै उनले रवि, कुलमान र बालेन लक्षित अभिव्यक्ति पनि दिएका छन्। धम्की, घृणा, निषेध र हिंसाका माध्यमबाट लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन नसकेपछि भदौ 24 को विध्वंसलाई वैधानिकता दिने शक्तिहरू एकजुट भएको उनको भनाइ थियो। पपुलिजमले युवाहरूको स्थायित्व र लोकतान्त्रिक प्रणाली कमजोर बनाउने बताएका ओलीले यस्तो प्रवृत्ति बोक्नेहरू सत्तामा पुगे जस्तोसुकै भावना बेच्ने हुँदा नेपालमा गम्भीर भू राजनीतिक जोखिम समेत निम्तिन सक्ने खतरा रहेको उल्लेख गरेका छन्।
धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनका माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको अवस्था छ। पपुलिजमले मुलुकको स्थायित्व, लोकतान्त्रिक प्रणाली र जनताको भावनामा खेलवाड गर्दै कमजोर बनाउँछ, समाजमा सामूहिक निराशा सिर्जना गर्छ र पपुलिजम, सामाजिक असन्तुष्टि, अराजकता र त्यसपछि विध्वंस, यही हो सिलसिला, थप समस्या जन्माउँदै जान्छ। सत्तामा जान जस्तोसुकै भावना पनि बेच्ने र जस्तोसुकै सम्झौता गर्ने पपुलिस्ट पात्रहरूले हाम्रो जस्तो देशमा भयानक भूराजनीतिक जोखिम पनि निम्त्याउन सक्दछ।
साथै अध्यक्ष केपी ओलीले आवश्यकता अनुसार विभिन्न मुद्दाहरूमा लोकतान्त्रिक शक्तिहरू साथ सहकार्य गर्न तयार रहेको बताएका छन्। एमाले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएको भन्दै मुलुकका सामु उत्पन्न चुनौती अन्त्य नभइसकेकोले लोकतन्त्र अझै सङ्कटमा रहेको समेत बताउन भ्याएका छन्।
लोकतन्त्र माथिको सङ्कट हटेको छैन। लोकतन्त्र अहिले पनि सङ्कटग्रस्त छ। संविधान मिचिएकै अवस्था छ। जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको छ। राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएका छन्। मुलुकमा केही पनि भएन भनेर जबरजस्त सिर्जना गरिएको नकारात्मक भाष्य छ।
साथै ओलीले निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। नेताहरूलाई विभिन्न लान्छना तथा आरोप लगाउने, फसाउन खोज्ने जस्ता प्रवृत्ति अझै रहेको उल्लेख गर्दै उनले भयरहित निर्वाचनको वातावरण बनाउन सरकार असफल भएको आरोप लगाएका छन्। विभिन्न बहानामा निर्वाचन सार्ने वातावरण भइरहेको बताउँदै फागुन 21 गते नै निर्वाचन गर्न पनि सरकारसँग ओलीको आग्रह छ।
शान्तिपूर्ण, भयरहित र निष्पक्ष निर्वाचनको वातावरण सरकारले बनाउन सकेको छैन। अहिले पनि निर्वाचनको वातावरण बनेको छैन। अहिले पनि राजनीतिक नेताहरूमाथि झुटा लान्छना लगाउन, आरोप लगाउन र फसाउने प्रयासलाई उनीहरूले परित्याग गरिसकेको अवस्था छ। यस्ता अनेक पक्ष छन् जसले गर्दा निर्वाचनको वातावरण बनेको छैन। तर पार्टी के कुरामा स्पष्ट छ भने ढिलो चाँडो मुलुक निर्वाचनमा त जानै पर्छ। त्यसका लागि पार्टी हमेसा तैनाथी र तयार अवस्थामा रहनुपर्छ।
केन्द्रीय कमिटिको यो बैठक सिंगो पार्टी पङ्क्तिलाई निर्वाचनका लागि हमेसा तयार अवस्थामा रहन र यसका लागि आवश्यक तयारीलाई तीव्रता दिन आह्वान।
समानुपातिक निर्वाचनका लागि पार्टी सर्वसहमतिले बन्द सूचीमा नाम सिफारिस गरेकोले विवाद सिर्जना गर्न नहुने पनि ओलीको तर्क थियो। साथै उनले प्रत्यक्ष निर्वाचनको नाम सिफारिस गर्दा एकल सिफारिसका नाममा तल्लो कमिटीमा केही विवाद देखिएको उल्लेख गर्दै विवाद सिर्जना नगरी पार्टी निर्देशन अनुसार काम गर्न पनि सुझाव दिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।